आमा याङ्रीमा ट्रेक काठमाडौँ नजिकै रहेको छोटो तर अत्यन्तै सुन्दर यात्रा हो। सिन्धुपाल्चोक जिल्लामा पर्ने यो गन्तव्य प्रकृति, शान्ति र आध्यात्मिकताको अनौठो सङ्गम हो। केही घण्टाको यात्रामै हरियाली जङ्गल, खुला आकाश र हिमालका मनमोहक दृश्यहरू देख्न पाइन्छ। आमा याङ्रीमा केवल ट्रेक मात्र होइन, यो मनलाई शान्त बनाउने एउटा प्राकृतिक ध्यानस्थल जस्तै हो। यहाँ पुगेर मानिसहरूले पूजा अर्चना गर्छन्, आफ्नो मनको कामना राख्छन् र गहिरो शान्तिको अनुभूति गर्छन्। सहरको व्यस्तता र प्रदूषणबाट टाढा प्रकृतिसँग नजिकिएर केही समय बिताउन चाहनेहरूको लागि आमा याङ्रीमा एकदमै उत्तम गन्तव्य हो। छोटो समयमै ठुलो सन्तुष्टि दिने यो ठाउँ साँच्चै नै एउटा सुन्दर नेचर थेरापी र आध्यात्मिक अनुभव हो।
थियो। अनि भ्यूहरू पनि, हावा पनि यति राम्रोसँग चलिरहेको थियो। हावा त यस्तो सर सर चिसो हावा चलिरहेको थियो। अनि so you can see the mountains all around.
एकदम रमाइलो भयो। हिँड्न पनि बाटो पनि राम्रो अनि सजिलो नै थियो। तर छिटो
तपाईँले त निकै अब ट्रेक गरिसक्नु भएको रहेछ, यो त खासै तपाईँको लागि त्यस्तो गाह्रो भएन।
त्यस्तो गाह्रो चाहिँ भएन, तर एकदम रमाइलो भयो।
कस्तो फिल भयो?
छिटो पनि पुग्यो।
हजुर, हामी यता आमा याङ्री पुगेका छौँ। हामी 348बाट सुरु गरेको थियो यो पिकमा पुग्नुको लागि। अनि जर्नी अब अलिक गाह्रो थियो, तर पनि it is worth the view.
उठेर अनि राति त पानी परेको भएर एकदम वेदर क्लियर हुन्छ भनेर चाहिँ हामी कन्फर्म भएको थियो, तर पनि डर लागिरहेको, तर एकदम रमाइलो भयो अनि वर्थ it. ल।
अहिले त एकदम रमाइलो भइरहेछ, मजाले घाम लाग्यो।
भगवान्को दर्शन पनि भयो।
भगवान्को दर्शन पनि, आमा याङ्रीको दर्शन भयो भित्र।
रमाइलो, एकदम रमाइलो।
है हजुर। अनि Short and sweet है।
Short and sweet.